हामीले बेलुकाको सेवाकाई गरिरहेका छौँ। अनि हामीले अस्ति हाम्रो शान्तिप्रिय घरमा सङ्गति भएको बेलामा मानिस पतन भयो र मानिस पतन भएको हुनुभन्दा अगाडि मानिसको जीवनमा के थियो र पतन भएको पछाडि मानिस पापमा फसेको पछाडि मानिसको जीवनमा के परिवर्तन आयो भन्ने कुरा तपाईँ र हामीले हेरिरहेका थियौँ। अनि त्यसकै सन्दर्भमा हामी हेर्दै जानेछौँ र मानिस पतन भयो र परमप्रभुले मानिसलाई पतन मात्र गर्नु भएन, तर मानिसको जीवनमा मुक्तिको योजना पनि परमप्रभुले राखिदिनु भयो है। आज त्यसको विषयमा त तपाईँ र हामीहरू हेर्नेछौँ। तयारी हुनुहुन्छ तपाईँहरू?
तयारी छौँ।
यदि तपाईँ तयारी हुनुहुन्छ भने अनि म आशा गर्छु परमेश्वरको वचनप्रति ध्यान केन्द्रित हुनुहुन्छ। हामी सृष्टिको बारेमा नै हेर्नेछौँ आज पनि है। सृष्टि देखि नै परमेश्वरसँग आदमको सम्बन्ध थियो या त आदमको सम्बन्ध हुन्थ्यो, परमेश्वरसँगै बस्दथ्यो। शैतानबाट भएको परीक्षा अथवा शैतानबाट आएको परीक्षामा परेपछि त्यो सम्बन्ध टुट्यो र मानिस पापको अधीनमा पर्यो। जबसम्म आदमको बगैँचामा मानिसलाई परमेश्वरले आफ्नो स्वरूप र आफ्नो प्रतिरूपमा बनाउनु भएको मानवलाई अथवा आदम र हव्वालाई शैतानले सर्पको रूप धारण गरेर अनि मानिसलाई जबसम्म परीक्षामा पारेन तबसम्म परमप्रभुसँग आदम र हव्वाको सम्बन्ध चाहिँ थियो।
अनि जसै शैतानले मानिसलाई परीक्षामा पार्यो र परमेश्वरबाट टाढा जानलाई अथवा परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्नलाई बाध्य बनायो, अनि मानिस चाहिँ कसको अधीनमा भयो त? पापको अधीनमा भयो। किनभने परमेश्वरसँगको सम्बन्ध टुट्यो, पाप परमेश्वरबाट मानिस चाहिँ टाढा हुन पुग्यो। जसै मानिस पापमा फस्यो अनि आदम र उसको सन्तानहरू केमा परे त? अनि त्यही पापको स्थितिमा अनि पापको अधीनमा जीवनयापन गर्न पुगे। यो चाहिँ थियो अनि आदम र हव्वाको गल्ती थियो है, किनभने उनीहरूले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे। यदि तपाईँ र हामीले परमेश्वरले नगर्नु भनेको काम गरेका छौँ भने तपाईँ र हामी पनि आदम र हव्वासँगै गनिँदा पुग्छौँ। किनभने परमेश्वरले नखानु नगर्नु भनेको काम चाहिँ आदम र हव्वाले गरे, अनि त्यसै कारण उनीहरू पतन बन्न पुगे, जसको अनि परिणाम अहिले पनि तपाईँ र हामीले भोगिरहेका छौँ। तर त्यो पापबाट निकाल्नको निम्ति परमेश्वरले आज तपाईँ र हामीलाई योजना राख्नुभएको छ। हामी त्यसको बारेमा चर्चा गर्नेछौँ। पापको कारण मानिस र परमेश्वरको बीचको सम्बन्ध बिछोड भयो त विच्छेद भयो, टुट्यो वा बाटो बन्द भयो। तपाईँ हामी कसरी पढिदिनुहोस् त? उत्पत्ति 3 अध्यायको 23 र 24 पदलाई चर्को स्वरमा पढिदिनुहोस् तपाईँहरूले। उत्पत्ति 3 अध्यायको 23 पद अनि 24 पदलाई पढिदिनुहोस् त। त्यसमा हामीले के पढ्न पाउँछौँ? उत्पत्तिको पुस्तक 3 अध्यायको त्यसको 23 पद अनि 24 पद।
यसै कारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसैको खेती किसानी गर्न परमप्रभु परमेश्वरले उनलाई अदनको बगैँचाबाट निकालिदिनुभयो। उहाँले मानिसलाई धपाइदिनु भएपछि जीवनको रुखतर्फको बाटो पहरा गर्नलाई उहाँले अदनका बगैँचाको पूर्वपट्टि करूबहरू र चारैतिर घुमिरहने ज्वालामय तरवार राखिदिनुभयो।
सबैजनाले भन्नु त हामी यहाँ के बुझ्न पाउँछौँ? यो पदमा हामीले के बुझ्न पाउँछौँ भने जसै आदम र हव्वाले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे र परमेश्वरले नखानु भनेको रुखको फल खाए अनि परमेश्वरको उपस्थितिबाट उनीहरू लुके। अन्त आदमको बगैँचामा जसै उनीहरूले परमेश्वरको आवाजलाई स्वरलाई सुने उनीहरू लुके। किन लुके त? पापले उनीहरूलाई राज्य गरिसकेको थियो अनि एक दोस्रोलाई उनले घिनलाग्दो देखे, नाङ्गै देखे। त्यसै कारणले अन्जिरको पातको वस्त्र बनाएर आफ्नो इज्जतलाई, आफ्नो पापलाई ढाक्ने उनीहरूले प्रयास गरे। अनि परमप्रभुले मानिसलाई त्यहाँबाट निकालिदिनु भयो र अब अदनको बगैँचामा गएर त्यो वृक्ष त त्यो जीवनको वृक्षको फल खान नपाओस् भनेर परमप्रभुले मानिस र अदनको बिचमा के राख्नुभयो त? एउटा जल्दो एउटा स्वर्गदूतको पहरै राखिदिनु भयो। अनि यति बेला के भयो त? परमेश्वर र मानिसको सम्बन्ध टुट्यो, अन्त डाइभोर्स भयो। म तपाईँलाई बुझाउनु पनि इक्जाम्पल दिन्छु। संसारको रीत अनुसार कुनै पनि श्रीमान श्रीमती तपाईँ हामीले कोर्टमा जान्छौँ भने डाइभोर्स धेरै हुन्छ। मेरो भाइ र बुहारीको पनि डाइभोर्स भएको, डिभोर्स भएको। हेर्नुहोस् है, उनीहरू सम्बन्ध विच्छेद भएको। अनि यहाँ आदम र हव्वाको चाहिँ परमेश्वरसँग सम्बन्ध विच्छेद भएको छ, डाइभोर्स भएको छ, परमेश्वरबाट टाढा भएको छ मानिस जातिहरू। तपाईँले हामीले उत्पत्ति 3 अध्यायको 23 र 24 पदमा हामीले त्यो कुरा पढ्छौँ भने हामी त्यो कुरा पाउँछौँ। अनि यशैयाको पुस्तक 59, 59 को 2 पदमा, यशैयाको पुस्तक 59 अध्यायको 2 पदले यसरी भन्छ, तर तिमीहरूको अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेको छ र तिमीहरूको पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यहाँ हेर्नुहोस् त, जसै आदम र हव्वाले पाप गरे अनि पाप गरे पश्चात अनि परमेश्वरबाट उनीहरू अलग भए अथवा उनीहरूबाट परमेश्वर आफै पनि अलग हुनुभयो। अनि परमेश्वरको मुहार मानिसहरूबाट छेकियो। अनि आदम र हव्वाले पाप नगर्नुभन्दा अगाडि उनीहरूले परमेश्वरसँग सङ्गति गर्थे भन्नुको कारण परमेश्वरलाई प्रत्यक्ष उनीहरूले देख्दथे। जसरी तपाईँले मलाई देख्नुहुन्छ, मैले तपाईँलाई देख्दैछु, त्यसरी प्रत्यक्ष रूपमा देख्दथे। जसै मानिसले पाप गर्यो अनि मानिसबाट परमेश्वरको मुहार के भयो त? छेकिने काम गर्यो। अनि त्यो छेकिनुको कारण चाहिँ के हो त? अर्थ चाहिँ के हो भने पापको कारण नै अनि परमेश्वर चाहिँ हामीबाट टाढा हुनुभयो, उहाँको मुहार हामीबाट छेकियो भनेर अनि यशैयाको पुस्तक 59 अध्यायको अनि 2 पदमा तपाईँलाई हामीले पढ्न पायौँ। अब यो बिचमा आदमको बगैँचामा परमप्रभुले आदम र हव्वालाई श्राप दिनुभयो र आफूबाट टाढा निकालिदिनु भयो, आफूबाट टाढा पठाइदिनु भयो अदनको बगैँचामा। अनि करूबहरू स्वर्गदूतको सुरक्षाको निम्ति राखिदिनु भयो ताकि मानिसहरू अब परमेश्वरको नजिक जान नपाउन् भनेर त्यो जीवनको वृक्षको रुखको फल खान नपाउन राखिदिनु भयो। तर हामीले यो कुरालाई खण्डन गर्दै गर्दा फेरि हामीले चाख लाग्दो कुरा के पाउँछौँ भने के छ भनेदेखि जुन दिन परमप्रभु परमेश्वरले मानिसले गरेको पापको इन्साफ गर्नुभएको थियो, आदम र हव्वाले पाप गरेको कारणले परमप्रभुले इन्साफ गर्नुभयो, न्याय गर्नुभयो र आफ्नो उपस्थितिबाट उनलाई निकाल्नुभयो। तर त्यति मात्र होइन, तर तिनीहरूको बीचमा तिनीहरूको सामुन्ने अनि मुक्तिको योजना पनि परमप्रभुले राख्नु भएको थियो। आमेन भनौँ त। मानिस पतित भयो र परमेश्वरले मानिसलाई अनि निकालिदिनु भयो, आफ्नो उपस्थितिबाट भगाइदिनु भयो, खेदाइदिनु भयो। तर त्यो बीचमा परमप्रभुले अनि मानिसको निम्ति मुक्तिको योजना पनि राखिदिनु भयो। उत्पत्ति 3 अध्यायको 15 पदमा तपाईँलाई मैले पढ्छौँ भने के पाउँछौँ? तेरो र स्त्रीको बीचमा र तेरो र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछ। यहाँ हामीले दुईटा पोइन्ट पाउँछौँ। उत्पत्ति 3 अध्यायको 15 पदमा के अरे, तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो कुर्कुच्चो के गर्नेछ अरे, कुर्चानेछ अरे, र तैँले चाहिँ त्यसको के गर्नेछ अरे, कुर्कुच्चो डस्नेछ अरे। है, त्यसले चाहिँ तेरो शिर चाहिँ के गर्नेछ अरे, कुर्चानेछ अथवा कुच्चानेछ, तैँले चाहिँ त्यसको अनि पैतालोलाई अथवा कुर्कुच्चोलाई डस्नेछ। यहाँ दुईटा कुरा पायौँ। परमेश्वरले दुईटा शब्द लिनुभएको छ। एउटा शब्द के? तेरो सन्तान या त तेरो बीच र स्त्रीको बीचमा, या त तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा भन्ने दुईटा शब्द लिनुभयो। हामी यसलाई पनि चर्चा गर्ने नै छौँ। हेर्नुहोस् है, यो चाहिँ के थियो, परमेश्वरले मानिसको बीचमा एउटा मुक्तिको योजना बनाउनु भएको थियो। मानिस परमेश्वरबाट टाढा भए तापनि, परमेश्वरबाट पतित भएर परमेश्वरको मुहार मानिसबाट छेकिए तापनि, अब उसो मानिस कसैले पनि पृथ्वीको मानिसले परमेश्वरलाई देख्न नसके तापनि परमेश्वरले एक दिन यी मानिसहरू चाहिँ मौकामा आउनेछन् भन्ने परमप्रभुले एउटा योजना, एउटा प्लान बनाउनु भयो। तपाईँ र मैले घर बनाउनु छ भने हामीले पूर्व पहिला नै योजना बनाउँदछौँ, अनि त्यसको निम्ति हामीले पैसाहरू जम्मा गर्ने गर्छौँ, अनि त्यसको पछि अन्तमा हामीले घर बनाउँछौँ, हामी आफूले सोचे जस्तो घर बनाउँछौँ। हो कि होइन भन्नुहोस् त? विवाह गर्नु छ भने पनि हामीले पहिलोपट्टि पूर्व योजना गर्छौँ, अनि त्यसको पछाडि हामीले विवाह गर्छौँ। त्यसरी नै परमेश्वरबाट पतित भएको मानिसलाई अब आफ्नो नजिक ल्याउनलाई अनि तिनीहरूलाई अजम्बरी र अनन्त जीवन दिनुको निम्ति परमप्रभुले मुक्तिको योजना राख्नुभयो। त्यो पापबाट छुटकारा गराउनुको निम्ति, त्यो पापको बन्धनबाट, पापको दलदलबाट निकाल्नको निम्ति परमप्रभुले मुक्तिको योजना राख्नुभयो। यो चाहिँ तपाईँलाई मेरो निम्ति अति नै चाख लाग्दो कुरो हो। जब तपाईँले हामीले उत्पत्ति 3 अध्यायको 15 पदमा पढ्छौँ भने यहाँ चाहिँ हामीले दृष्टिको कोणले हेर्न पाउँछौँ, अनि यो पदलाई हामीले थुप्रो थुप्रो दृष्टिकोणले हेर्न पाउँछौँ, सुसमाचारको दृष्टिकोणले पनि हेर्न पाउँछौँ, अन्य थुप्रै दृष्टिकोणले हेर्न पाउँछौँ। तपाईँलाई म तपाईँलाई विस्तारको त्यसको बारेमा बताउँला। आज चाहिँ विशेष गरिकन अनि उद्धारको दृष्टिकोणले म तपाईँको बिचमा बताउनेछु। हामी यो पदलाई चाहिँ उद्धारको दृष्टिकोणले या त मुक्ति र उद्धारको दृष्टिकोणले हामी आज यसलाई हेर्नेछौँ। उत्पत्ति 3:15 पदमा या त 15 पदलाई चाहिँ उद्धारको दृष्टिकोणले हेऱ्यौँ भने त्यहाँ उल्लेखित भविष्यवाणी र मानव जातिको मुक्तिको लागि परमेश्वरको महान योजना छ भनी हामी यहाँ पाउँछौँ। यो पदमा परमेश्वरले मानिसको निम्ति राख्नु भएको एउटा महान मुक्तिको योजना हामीले यो उत्पत्ति 3 अध्यायको 15 पदमा हामीले पढ्न पाउँछौँ। जुन कुराले पतन भएको आदम र उसको सन्तानहरू बचाइनेछन् भन्ने कुरा तपाईँलाई हामीले बुझ्न पाउँछौँ। अनि यो पदलाई पढ्दै गर्दाखेरि आज आदम र उसको सन्तान जुन पापमा पतित भए, नष्ट भए, अनि ती मानिसहरू चाहिँ बचाइनेछन् भन्ने कुरा तपाईँले हामीले अनि बुझ्न पाउँदछौँ। उक्त योजना अनुसार येशू ख्रीष्टले स्त्रीको सन्तानको रूपमा अनि मानव चोला लिनुहुनेछ भन्ने कुरा पनि तपाईँले हामीले यहाँ पढ्न पाउँछौँ। यशैयाको पुस्तक 7 अध्यायको 14 पदको खमा तपाईँले हामीले पढ्छौँ भने त्यहाँ पूर्ण विराम दिएको छ, त्यसको तल खमा, त्यसको तल हेर्छौँ भने यशैया अगमवक्ताले यसरी भन्नुहुन्छ, हेर कन्या गर्भधारण हुनेछ र उसले एउटा पुत्र जन्माउनेछ र त्यसको नाम चाहिँ इमानुएल राखिनेछ। यशैयाको पुस्तकमा तपाईँ हामीले के पढ्न पायौँ त? कन्या गर्भधारण हुनुहुनेछ। अनि परमेश्वरले मुक्तिको योजना राख्दै गर्दाखेरि अनि सर्पको या त शैतानको सामने र त्यो आदम र हव्वाको सामने परमेश्वरले के भन्दै हुनुहुन्थ्यो? स्त्रीको सन्तान भन्ने शब्द परमप्रभुले त्यहाँ चलाउनु भएको थियो। आज मैले तपाईँलाई अनि उद्धार र मुक्तिको अनि दृष्टिकोणले म तपाईँको बिचमा बताउँदैछु, त्यो उद्देश्यले हामी हेर्दैछौँ। किनभने परमप्रभुले आज अब मानिसहरूको बिचमा कसलाई ल्याउँदै हुनुहुन्छ? मुक्तिदाताको रूपमा ख्रीष्टलाई संसारमा प्रकट गराउँदै हुनुहुन्छ भन्ने कुरा अनि यशैया अगमवक्ताले भन्नुहुन्छ। कहाँबाट अरे कसरी कन्या गर्भधारण हुनेछ अरे? विवाह भएको स्त्रीलाई कन्या भन्छ? हजुर, विवाह भएको स्त्रीलाई कन्या भन्छ नि, विवाह नभएको स्त्रीलाई कन्या भन्छ।
विवाह नभएकोलाई।
अब यहाँबाट तपाईँले हामीले के बुझ्न पाउँछौँ भने विवाह भएको स्त्रीबाट गर्भधारण हुन पर्ने हो, तर हामीले के पाउँछौँ? कन्या स्त्रीको कोखबाट गर्भधारण भएको छ। किनभने परमप्रभुले पहिलो नै उहाँले के भन्नुभएको थियो? भविष्यवाणी गर्नुभएको थियो, कन्या चाहिँ गर्भधारण हुनेछ, या त स्त्रीको सन्तानबाट चाहिँ के हुनेछ अरे? मसीह आउनुहुनेछ, एउटा बालक जन्माउनुहुनेछ जसको नाम चाहिँ इमानुएल राखिनेछ। अनि इमानुएलको अर्थ चाहिँ हुन्छ परमप्रभु सधैँभरि तपाईँ मेरो साथमा हुनुहुन्छ, जसको अर्थ चाहिँ त्यो हुन्छ है त, इमानुएलको अर्थ चाहिँ। अनि यशैया अगमवक्ताले भविष्यवाणी गर्नुभयो कन्या गर्भधारण हुनुहुन्छ भनेर। अनि त्यसको करिब 700 या त 700 वर्ष पछाडि, 750 वर्ष पछाडि अनि मत्ती 1 अध्यायको 18 पदमा तपाईँले मैले पढ्न पाउँछौँ। त्यहाँ के पाउँछौँ भने अनि त्यो पद अनुसार चाहिँ अनि कन्या मरियम चाहिँ पवित्र आत्माद्वारा अनि गर्भधारण हुनुभएको कुरा तपाईँले हामीले पाउँछौँ। र मुक्तिदाता मुक्ति दिनुको निम्ति येशू ख्रीष्ट मानिसको चोला लिएर अनि कन्या मरियमको गर्भमा आउनुभयो र यो संसारमा आउनुभयो। तपाईँले मैले अनि मत्ती रचित सुसमाचार 1 अध्यायको 18 पदमा तपाईँले मैले पढ्न पाउँछौँ। यशैया अगमवक्ताले के भनेर अगमवाणी गर्नुभएको थियो? हेर कन्या गर्भधारण हुनुहुनेछ भनेर उहाँले अगमवाणी गर्नुभयो। र मत्ती 1 अध्यायको 18 पदमा आउँदै गर्दाखेरि अनि पवित्र आत्माको माध्यमद्वारा अनि कन्या अनि मरियम गर्भधारण हुनुभयो र उहाँको कोखबाट अनि पुत्र येशू मानिसको रूप धारण गरेर संसारमा जन्मिनु भयो भन्ने कुरा तपाईँहरू हामीले पढ्न पाउँछौँ। हामीले के को दृष्टिकोणमा हेर्दैछौँ आज?
सृष्टिको।
हजुर, के को दृष्टिकोणमा हामीले हेर्दैछौँ आज? हजुर, चौथो शब्द भनिदिनुहोस् त।
उद्धारको।
उद्धारको गुण, कति राम्रो कुरा है। हामीले उद्धारको दृष्टिकोणले हेर्दैछौँ, त्यसै कारणले म तपाईँलाई यसको बारेमा नै बताउँदैछु है त। हामीले गलाती 4 अध्यायको 4 पदमा हामीले के पढ्न पाउँछौँ भने, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, उहाँ एउटै स्त्रीबाट जन्माउनु भयो तथा व्यवस्थाको अधीनमा जन्माउनु भयो। अनि पावलले यहाँ गलातीको मण्डलीलाई के कुरा सिकाउँदै हुनुहुन्छ भनेदेखिलाई, जसरी यशैया अगमवक्ताले अनि भविष्यवाणी गर्नुभयो कन्या गर्भधारण हुनेछ भनेर, अनि मत्ती 1 अध्यायमा आउँदै गर्दा येशू ख्रीष्ट चाहिँ कन्या कुमारीबाट जन्माउनु भयो। अनि यही कुरा चाहिँ अनि पावलले अनि गलातीमा भएका मानिसहरूलाई, त्यहाँको मानिसहरूलाई यसरी बताउनुहुन्छ, राइट समयमा या त समयको पूर्णतामा है अनि परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ संसारमा पठाउनु भयो। कसको माध्यमद्वारा? एउटा कुमारीको माध्यमद्वारा उहाँले पठाउनु भयो। एउटा कुमारी या त स्त्रीको गर्भबाट चाहिँ उहाँ जन्माउनु भयो र व्यवस्थाको अधीनमा नै उहाँ जन्माउनु भयो भन्ने कुरा तपाईँहरू हामीले गलाती 4 अध्यायको 4 पदमा तपाईँहरू हामीले पढ्न पाउँछौँ। तपाईँहरू मसँगै हुनुहुन्छ? ध्यान दिनुहोस् है। तपाईँले ध्यान दिनुभयो भने तपाईँले बुझ्न पाउनुहुन्छ, किनभने हामी उद्धारको दृष्टिकोणलाई तपाईँहरू हामीले हेर्दैछौँ। तपाईँले हामीले मुक्ति पाउन पर्नेछ, तपाईँले हामीले उद्धार पाउन पर्नेछ। किनभने आदम र हव्वाले गरेको गल्तीको कारणले गर्दा आज तपाईँ र मैले हाम्रो शरीरमा पनि मृत्यु बोकिरहेका छौँ, मृत्युलाई बोकेर हिँडेका छौँ, जसको कारण तपाईँले मैले तपाईँहरूको बिचमा पहिले नै बताइसकेको छु। जब मानिसले पाप गर्यो, पाप गरेको पछाडि मानिसको आत्मा मर्यो या त परमेश्वरबाट डाइभोर्स भयो, परमेश्वरबाट मानिसको आत्मा टाढा बन्न पुग्यो। अनि प्राण के भएको थियो? प्राण भ्रष्ट भएको छ। अनि भ्रष्ट भएको प्राणले जे पनि गर्न सक्छ, राम्रो काम पनि गर्न सक्छ, नराम्रो काम पनि गर्न सक्छ। यहाँसम्म मान्छेलाई मार्न पनि सक्छ, आफ्नो छोराछोरीलाई मार्न पनि सक्छ, आफ्नै श्रीमतीलाई मार्न पनि सक्छ। संसारमा त्यो भएको छ कि छैन हेर्नुहोस् त। स्त्री चाहिँ पुरुषको करङबाट जन्मिएको भन्ने कुरो तपाईँहरू हामीले सिक्दै थियौँ। आफ्नै प्रतिरूपमा आफ्नै करङबाट निस्किएको आफ्नो मासुको मासु भनेर आदमले भन्दछ। अनि त्यही स्त्रीलाई जसले हाम्रो सहयोगको निम्ति परमप्रभुले बनाइदिनु भएको स्त्रीलाई मान्छेले चट्टै काटेको छ संसारमा। तपाईँले युट्युबमा देख्नुहुन्छ कि देख्नुहुन्न? तपाईँले नेटतिर हेर्नुहुन्छ भने प्रश्न तपाईँले थुप्रै पाउनुहुन्छ। र श्रीमानले श्रीमतीलाई काट्यो, 3 टुक्रा बनायो अरे, 4 टुक्रा बनायो अरे भन्ने कुरो तपाईँले हामीले पढ्न पाउँछ। किन त्यो भयो त? किनभने उसको प्राण भ्रष्ट भएको थियो। प्राण भ्रष्ट भएको मानिसले जे पनि गर्न सक्छ। तर ध्यान दिनुहोस् है, अनि शरीर के भएको थियो त? विनाश भएको थियो, शरीर नष्ट भएको थियो, गएको थियो। परमप्रभुले भन्नुभएको थियो माटोबाट बनेको त माटोमा फर्किजानेछ, हो कि होइन भन्नुहोस् त? अनि तपाईँ र हामीहरू एक दिन हाम्रो शरीर माटोमा मिल्नुपर्छ र माटोमा मिलेको पछि तपाईँले मेरो आत्माले चाहिँ उद्धार मुक्तिलाई प्राप्त गर्नुपर्छ। त्यसै कारणले गर्दा हामी उद्धार मुक्तिको बारेमा हामीले ध्यान गरिरहेका छौँ, ध्यान लगाइरहेका छौँ। परमप्रभुले उत्पत्ति 3 अध्यायमा दुईवटा शब्द भन्नुभयो थियो, एउटा शैतानलाई दर्शाउनु भएको थियो, एउटा स्त्रीलाई या त परमेश्वरको पुत्र आउनुहुन्छ भन्ने कुरा उहाँले दर्शाउनु भएको थियो। शैतानको सन्तानको रूपमा प्रकट भएको यहूदा इस्करियोतसँग आत्मिक युद्ध गर्नुहुनेछ भन्ने कुरा आज तपाईँ हामीले बुझ्न पाउँछौँ। परमेश्वरले गर्नुभएको भविष्यवाणी तेरो सन्तान र स्त्रीको सन्तान भनेको चाहिँ अनि शैतानको सन्तान भनेर हामीले बाइबलमा प्रश्न को पढ्न पाउँछौँ भनेदेखिलाई यहूदा इस्करियोत, जसको भित्र शैतान प्रवेश गर्यो र प्रभु येशू मसीहलाई डस्ने काम गर्यो।
अनि उत्पत्ति 3 अध्यायमा हामीले के पढेका थियौँ? 3 अध्यायको हामीले 15 पदमा के पढेका थियौँ भने तैँले त्यसको शिरलाई कुल्चानेछ, उसले चाहिँ तेरो के अरे कुर्कुच्चालाई के गर्नेछ भने डस्नेछ। अनि शैतानले चाहिँ अनि यहुदा इस्करियोतको माध्यमद्वारा अनि शैतानले के गर्यो त? येशू ख्रीष्टलाई स्त्रीको सन्तानलाई डस्ने काम गर्यो। उत्पत्ति 3 अध्यायको 15 पदमा उल्लेखित भविष्यवाणी पुरा गर्नुको निम्ति नै यहुदा इस्करियोतलाई प्रभु येशूले आफ्नो 12 चेलामध्ये एक तुल्याउनु भयो। येशू ख्रीष्टको चेला कतिजना थिए अरे? 12 जना थिए। र प्रभु येशू मसीहले यसरी भन्दै हुनुहुन्थ्यो, ती 12 जना मध्ये चाहिँ एउटा दुष्ट हो है भनेर परमप्रभुले आफ्नो चेलालाई भन्नुभएको थियो। भन्नुभएको थियो कि थिएन? थियो कि थिएन भन्नुहोस् त? तपाईँ कतिजनाले बाइबललाई हेर्नुभएको छ, बाइबल पढ्नु भएको छ, या त यो वचनलाई सुन्नुभएको छ? यसो बुझौँ न। येशू ख्रीष्टले यसरी भन्नुभएको थियो कि थिएन? 12 जना चेला मध्ये एकजना चाहिँ मेरो होइन, एकजना चाहिँ दुष्ट हो भनेर भन्नुभएको थियो कि थिएन?
भन्नुभएको भन्नुभएको।
हजुर, चर्को स्वरमा बोल्नुहोस् न। थियो नि है। त्यसै कारणले गर्दाखेरि आज हामीले के पाउँछौँ भने उत्पत्ति 3 अध्यायको 15 पदमा उल्लेखित त्यो वचनले भने अनुसार चाहिँ परमेश्वरले भविष्यवाणी गर्नुभएको त्यो पुरा हुनुको निम्ति नै अनि परमेश्वरले चाहिँ छान्नुभएको 12 जना चेलामध्ये एउटा दुष्टको रूपमा परमप्रभुले मान्नुभयो। तपाईँलाई हामीले यूहन्ना रचित सुसमाचार 6 अध्यायको 70 पद अनि 71, 70 अनि 71 मा हामी त्यहाँ पढ्छौँ भने हामीले त्यहाँ पढ्न पाउँदछौँ। त्यहाँ हामीले त्यसको सन्दर्भमा तपाईँलाई बताउन चाहन्छु, यहुदा इस्करियोत दुष्ट हो भन्ने कुरा येशूले चेलाहरूलाई भन्नुभयो र पनि त्यो कुरा तिनीहरूले त्यस बेला बुझ्न सकेनन्। तपाईँले यूहन्ना रचित सुसमाचार 6 अध्यायको 70 अनि 71 पदमा, 70 अनि 71 मा पढ्नुभयो भने तपाईँले त्यो कुरा यहाँ पढ्न पाउनुहुन्छ। अनि यूहन्ना 13 अध्यायको 27 पदले यसरी भन्दछ, ध्यान दिनुहोस् है। यूहन्नाको पुस्तक 13 अध्यायको 27 पदमा के लेखेको छ भने रोटीको टुक्रा लिनु भएपछि शैतान त्यसभित्र पस्यो, तब येशूले त्यसलाई भन्नुभयो, तिमीलाई जे गर्नु छ सो चाँडै गरिहाल। येशूले के गर्नुभयो त? एउटा भिडमा बसेर आफ्नो चेलाहरूको बीचमा बसेर उहाँले रोटीलाई भाँच्नुभयो र त्यो 12 जना चेलामध्ये जुन परमप्रभुले आफ्नो चेलालाई भन्नुभएको थियो एकजना चाहिँ दुष्ट हो है भनेर परमप्रभुले भन्नुभयो र तुरुन्तै उहाँले रोटी भाँच्नुभयो। किनभने उहाँ पक्राउमा पर्नु अगाडि नै उहाँ चाहिँ आफ्नो चेलाहरूसँग बसेर एउटा अन्तिम भोज लिन उहाँको इच्छा थियो, योजना थियो। अनि जसै उहाँले आफ्नो चेलालाई भन्नुभयो, तिमीहरू 12 जना चेला मध्ये एकजना चाहिँ मेरो होइन है, एकजना दुष्ट हो। दुष्ट भन्नाले दुष्ट मानिस परमेश्वरको हो र होइन नि है। परमेश्वरले के भन्नुभएको थियो, एकजना मानिस चाहिँ दुष्ट हो, तर पनि त्यो 11 जना चेलाहरूले बुझ्न सकेन। अनि जसै उहाँले रोटी लिनुभयो र उहाँले दिनुभयो, अनि तुरुन्तै अनि शैतान चाहिँ अनि यहुदा इस्करियोतभित्र पस्यो र परमप्रभुले भन्नुहुन्छ, तिमीलाई जे गर्नु मन छ तिमीले छिट्टै गरिहाल। तपाईँलाई हामीले यूहन्ना रचित सुसमाचार 13 अध्यायको 27 पदमा त्यो कुरा पढ्न पायौँ। यहुदा इस्करियोतले येशूलाई 30वटा चाँदीका सिक्काको लागि धोका दियो। मत्ती 26 अध्यायको 15 पदमा पढ्नुहुन्छ तपाईँले त्यहाँ पाउनुहुन्छ। मत्ती 26 अध्यायको 15 पदमा पढ्नुभयो भने यहुदा इस्करियोतले येशू ख्रीष्टलाई 30वटा चाँदीको सिक्कामा बेचेको छ। हेर्नुहोस् है, निर्दोष येशूलाई क्रुसमा टाँगेको भयङ्कर दृश्य देखेपछि यहुदाले पछुतो गरेर ती चाँदीको सिक्काहरू मन्दिरमा फाली झुन्डिएर आत्महत्या गर्यो। तपाईँले मत्ती 27 अध्यायको 5 पदमा पढ्नुहुन्छ भने पाउनुहुन्छ यो कुरा है। जसै यहुदाले 30 सिक्कामा, यहुदा इस्करियोतले 30 सिक्कामा येशू ख्रीष्टलाई अनि ती यहुदी रोमी सिपाहीहरूको हातमा बेचिदिएको थियो र उसलाई लाग्यो उसले चाहिँ केही कानुनी सजाय मात्र दिएर छोड्छ होला भन्ने उसको योजना थियो, उसको सोच थियो। तर येशूलाई त उसले धोका दियो र बेची थियो, तर येशू ख्रीष्टलाई के गर्यो त 39 कोरा लगाए, दर्दनाक महत्व येशू ख्रीष्टलाई दिए उनीहरूले। अनि जब क्रुसमा टाँगे यो कुरा चाहिँ उसले सहन सकेन र जुन चाँदीको सिक्का 30 सिक्कामा उसले पाएको थियो नि येशूलाई बेचेको बदलीमा, त्यो पैसा लगेर कहाँ फालिदियो? मन्दिरमा फालिदियो र आफू चाहिँ गएर उसलाई पछुतो लाग्यो अनि गएर के गर्यो त झुन्डेर मर्यो, आत्महत्या गर्यो, मर्यो। बाइबलले यसरी भन्छ, ऊ झुन्डिँदै फेरि त्यो हाँगोले पनि उसलाई धानेन, बजार्यो र ढुङ्गामा बजार्यो र उसको आन्द्राकोडी पनि छत्ताछुल्लै भयो, उसको पेट फुट्यो भनेर बाइबलले बताउँदछ। हेर्नुहोस् है, यो चाहिँ थियो। अनि येशू ख्रीष्टको कुर्कुच्चो चाहिँ डस्ने काम, स्त्रीको सन्तानको कुर्कुच्चो डस्ने काम चाहिँ गर्यो। यहुदा इस्करियोतले यस्तो काम गर्नेछ भनेर अगमवक्ता जकरियाले ईसापूर्व 500 तिर नै अथवा 500 BC भन्ने भन्छ, त्यति बेलातिर नै अगमवाणी गरिसकेका थिए। जकरियाको पुस्तक 11 अध्यायको 12 र 13 पदमा तपाईँले पढ्नुहुन्छ भने पाउनुहुन्छ। अनि येशू ख्रीष्टलाई चाहिँ अनि 30वटा चाँदीको सिक्कामा बिक्री गर्नेछ भन्ने कुरा चाहिँ अनि येशू ख्रीष्ट आउनुभन्दा 500 वर्ष अगाडि नै अनि जकरिया भन्ने अगमवक्ताले के गर्नुभएको त भविष्यवाणी पुरा गर्नुभएको थियो। अनि त्यो भविष्यवाणी पुरा हुनुको निम्ति नै यो भएको थियो भन्ने कुरा तपाईँ हामीले बाइबलमा प्रश्न पढ्न पाउँदछौँ। र त्यो जस्तो जस्तो तस्तै पुरा भयो भनेर तपाईँ हामीले अनि मत्ती 7 अध्यायको 9 र 10 पदमा पनि तपाईँ हामीले पढ्न पाउँछौँ। जसरी जकरिया भन्ने अगमवक्ताले अगमवाणी गर्नुभएको थियो है, अनि त्यो अगमवाणी चाहिँ कहाँ आएर पुरा भयो त मत्ती 27 अध्यायको 9 र 10 पदमा पढ्छौँ भने त्यहाँ आएर पुरा भएको छ। येशू ख्रीष्टलाई 30 सिक्कामा बेच्यो यहुदा इस्करियोतले, अनि त्यो पैसा पनि उसले राख्न पाएन र लगेर मन्दिरमा फालिदियो र ऊ चाहिँ झुन्डेर मर्यो, आत्महत्या गर्यो मर्यो भनेर हामीले पढ्न प्रश्न पाउँदछौँ। अनि जकरिया भन्ने अगमवक्ताले बोल्नु भएको अगमवाणी चाहिँ यहाँ आएर जस्ताको तस्तै पुरा भयो भन्ने कुरा तपाईँ हामीले पढ्न पाउँछौँ। अनि यर्मिया भन्ने अगमवक्ताले पनि अगमवाणी गर्नुभएको थियो, त्यो पनि पुरा हुन आएको हो भन्ने कुरा तपाईँ हामीले अनि पढ्न पाउँछौँ। यहुदा इस्करियोतले धोका दिएपछि येशू ख्रीष्टलाई हात गोडामा किला ठोकेर क्रुसमा झुन्डाइयो। मत्ती 27 अध्यायको 35 पदमा तपाईँले पढ्नुहुन्छ भने पाउनुहुन्छ है। अनि जसै येशू ख्रीष्टलाई हेर्नुहोस् त के भनेको थियो, के भन्छ, यहुदा इस्करियोतले येशू ख्रीष्टलाई धोका दियो र बिक्री गरिदियो। तपाईँलाई थाहा छ कसरी धोका दिएको थियो होला? येशू ख्रीष्टलाई चिनाउनुको निम्ति यहुदाले चिन्ह के थियो होला? के राखेको थियो?
गालामा।
चुम्मा थियो। धेरैचोटि तपाईँले हामी माया गर्ने मान्छेलाई के गर्छौँ? चुम्बन गर्छौँ, हो कि होइन भन्नुहोस् त? गर्छौँ गर्दैन? तपाईँ र मैले अति नै माया गर्ने व्यक्तिलाई हामीले चुम्बन गर्छौँ। तर यहुदा इस्करियोतले चिन्ह चाहिँ के राखेको थियो? जुन व्यक्तिलाई म चुम्बन गर्छु त्यो व्यक्तिलाई चाहिँ तपाईँहरूले पक्रिनुहोस् है भनेर चिन्ह राखेको थियो। र यहुदा इस्करियोतले येशू ख्रीष्टलाई जसै गरेर चुम्मा गर्यो नि, तर अरू मान्छेको सोच्नुको अरू देख्ने मान्छेहरू उहाँको चेलाहरूको भावना चाहिँ के थियो भने यहुदा इस्करियोतले पनि येशूलाई माया गर्दो रहेछ त्यो सोच थियो भने, तर त्यो चाहिँ के थियो? मायाको थियो र चुम्बन थियो थिएन। अनि त्यहाँबाट हामी के बुझ्छौँ त? चुम्बन दुई प्रकारको हुँदो रहेछ, एउटा मायाको चुम्बन हुँदो रहेछ, अर्को धोका दिने चुम्बन पनि हुँदो रहेछ। मैले टिभीमा देखेको थिएँ, एउटा फिल्म हेरेको थिएँ, अनि एउटा नेपाली एउटा गीत पनि छ है, मलाई छोडेर जान्छौ भने अन्तिमचोटि एकचोटि भेट्न आऊ भनेर भन्ने एउटा गीत पनि छ होइन। अनि फिल्ममा पनि मैले धेरैचोटि त्यो देख्न पाउँछु कि फिल्ममा पनि हेर्छु, मिल्छन् केटाकेटी मिल्छन्, अनि बिचमा तिनीहरू ब्रेकअप हुन्छन्, त्यति बेला अन्तिमचोटि भेट्ने इच्छा छ भनेर तिनीहरू भन्छ। अनि अन्तिमचोटि भेट्छ, अनि अङ्गालो पनि हाल्छ, चुम्बन पनि गर्छ, अनि त्यो दिनबाट बाई बाई गर्छ। तपाईँले त्यस्तो देख्नु भएको छ कि छैन? छ नि है। तपाईँको जीवनमा त्यस्तो घटना घटेको छ कि छैन? घटेको छ होला, कोही व्यक्तिको जीवनमा त घटेको छ होला, हुनपर्छ, तर हामीलाई भन्नु मन छैन होइन। हेर्नुहोस् त, अनि यो चुम्बन चाहिँ एउटा चाहिँ पवित्र चुम्बन हुन्छ जो चाहिँ जिन्दगीभरको निम्ति हुन्छ भने येशू ख्रीष्टले त्यो पवित्र चुम्बन मानिसलाई तपाईँलाई मेरो निम्ति गर्नुभयो। तर यहुदा इस्करियोत या त मानिसले चाहिँ दुष्टको माध्यमद्वारा के गर्यो? येशूलाई फसाउने काम गर्यो। अनि धोका दिने चुम्बन पनि हुँदो रहेछ, सधैँको निम्ति बाबाई गर्ने चुम्बन पनि हुँदो रहेछ। तपाईँले त्यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न पाउँछौँ। अनि येशू ख्रीष्टलाई जसै क्रुसमा टाँग्यो नि है, उहाँको हातमा गोडामा किला ठोके, शरीरमा 39 कोर्रा थिए, अनि भालाले घोच्यो, हो कि भन्नुहोस् त? अनि उहाँलाई क्रुसमा झुन्डाइयो। कति साह्रो दर्दनाक थियो होला, आमा तपाईँले म भए कसरी सहन सक्थ्यौँ होला। अनि यो घटनालेबाट हामीले के बुझ्न पाउँछौँ भने यो घटनाद्वारा शैतानले यस या त स्त्रीको सन्तानको कुर्कुचो डस्नेछ भन्ने भविष्यवाणी चाहिँ यहाँ पुरा भयो। हामीले के पढेको थियौँ? उत्पत्ति 3 अध्यायको 15 पदमा पढेको थियौँ नि, परमेश्वरले यसरी भन्नुभएको छ है, स्त्रीको सन्तानले तेरो शिरलाई कुर्चानेछ अरे र तैँले चाहिँ त्यसको शिर के अरे कुर्कुचोलाई डस्नेछस्। अनि जसै येशू ख्रीष्टलाई कोर्राको चोट लगाए अनि किला ठोकेर उहाँलाई क्रुसमा झुन्डाए, अनि त्यसले चाहिँ कुन चाहिँ भविष्यवाणी पुरा भयो भनेदेखिलाई अनि शैतानले स्त्रीको सन्तानको कुर्कुचो डस्नेछ भन्ने भविष्यवाणी चाहिँ यहाँ आएर पुरा भयो। उत्पत्ति 3 अध्यायको 15 पदमा गरेको भविष्यवाणी यहाँ आएर पुरा भयो। र शैतानले चाहिँ येशूलाई डस्यो डसेन, स्त्रीको सन्तानलाई डस्ने काम गर्यो गरेन?
हजुर भन्नुहोस् त, बोल्नुहोस् त, काम गर्यो गरेन? तपाईँले बुझ्नुभयो? यहाँ आएर त्यो भविष्यवाणी पुरा भयो। येशूलाई जसै क्रुसमा झुन्डायो अनि शैतानले चाहिँ अनि स्त्रीको सन्तानको कुर्कुच्चो डस्ने काम गर्यो। तर त्यति मात्र होइन, अनि येशू ख्रीष्ट मृत्युमाथि विजय भई पुनरुत्थान हुनुभएको घटनाले स्त्रीको सन्तानले शैतानको शिर कुच्याउनु हुनेछ भन्ने भविष्यवाणी पुरा भयो। अनि येशू ख्रीष्ट क्रुसमा मरेको मरे हुनुभयो र?
भएन।
अनि के हुनुभयो त? कता जानुभयो येशू ख्रीष्ट? क्रुसमा त झुन्ड्याएर मारे, उहाँलाई चियानमा पनि लगेर गाडे, अनि कता जानुभयो येशू ख्रीष्ट? कता जानुभयो भन्नुहोस् त?
जीवित हुनुभयो।
येशू ख्रीष्ट मरेको मरे हुनुभयो, जिउँदो हुनुभयो?
हुनुभयो।
हुनुभयो? पक्का हो?
पक्कै।
कतिजना पक्का हुनुहुन्छ? हात उठाउनुहोस् त। यदि येशू ख्रीष्ट पुनरुत्थान भएर जीवित उठ्नु नभएको भए अनि उत्पत्ति 3 अध्यायको 15 पदको भविष्यवाणी चाहिँ के हुन्थ्यो? रद्द हुने थियो, त्यो पुरा हुँदैन थियो, त्यो झुटो साबित हुँदथ्यो। तर हाम्रो प्रभु येशू ख्रीष्ट जीवित भएर उठ्नु भएको कारणले गर्दाखेरि परमेश्वरले सृष्टिमा नै गर्नुभएको भविष्यवाणी तैँले अनि स्त्रीको सन्तानले चाहिँ तेरो शिरलाई के अरे शिरलाई कुल्चनेछ भन्ने भविष्यवाणी चाहिँ यहाँ आएर पुरा भयो। किनभने येशू ख्रीष्ट 3 दिन पछाडि जीवित भएर उठ्नुभयो। तपाईँलाई थाहा हुनुपर्छ, हामीले गुड फ्राइडेको टाइममा धेरैचोटि त्यसको बारेमा चर्चा गरेको छु म तपाईँको बारेमा, तपाईँको बिचमा। येशू ख्रीष्ट क्रुसमा प्राण त्याग्नु भएको पछाडि मध्याह्न 12 बजेबाट 3 बजेसम्म 3 घन्टा चाहिँ के भएको छ, देश निष्पष्ट अन्धकारले ढाकेको छ भनेर बाइबलले भनेको छ। पढ्नुभएको छ तपाईँले खण्ड? तपाईँलाई याद न त नहोला, अहिले मैले भन्दै तपाईँलाई याद छ, तपाईँले सुन्नुभएको छ कुरा, अनि धेरैचोटि तपाईँलाई बताएको छ। त्यति बेला चाहिँ के गरेको थियो, शैतानले संसारलाई आफ्नो अधीनमा आफ्नो कब्जामा पारेको थियो र प्रभु येशू मसीहले पछि पुनरुत्थानबाट जीवित भएर उसको शिरलाई चिरेर माथि निस्किनु भयो। अनि संसारमा फेरि के भयो त, ज्योतिले छाउन थाल्यो, उज्यालो भयो भन्ने कुरा तपाईँहरू हामीले पढ्छौँ। अनि मैले तपाईँलाई भन्दै गरेको घटना चाहिँ येशू ख्रीष्ट पुनरुत्थान भएर विजय भएर उठ्नु भएको पछाडि यो चाहिँ अनि स्त्रीको सन्तानले शैतानको शिरलाई कुल्चाउनु हुनेछ भन्ने भविष्यवाणी चाहिँ पुरा भयो। चाहिँ कति अध्यायमा आएर पुरा भयो भन्दा मत्ती 28 अध्यायको 6 पदमा तपाईँले पढ्नुहुन्छ पाउनुहुन्छ। अनि येशू ख्रीष्टलाई च्यानमा गाडेको पछाडि अनि मारिया मग्दलिनी अनि अर्को मारिया कतिजना भएर येशू ख्रीष्टलाई त्यो मलमलको तेल लगाउनको निम्ति जानुहुन्छ। तर अनि उहाँ जाँदै गर्दाखेरि अनि उहाँले चाहिँ के देख्नुहुन्छ त, त्यो च्यानको ढुङ्गा उघारेको देख्नुहुन्छ र अचम्मित मान्नुहुन्छ। तर अनि एउटा स्वर्गदूत त्यो ठाउँमा देखा पर्नुहुन्छ र उहाँले भन्नुहुन्छ, तिमीहरू कसलाई खोज्दैछौ? के क्रुसमा टाँगिनु भएको येशूलाई, जसलाई च्यानमा गएको थियो येशूलाई खोज्दै हुनुहुन्छ? उहाँ त हुनुहुन्न यहाँ, उहाँ जीवित भएर उठिसक्नुभयो भन्ने कुरा स्वर्गदूतले भन्नुहुन्छ। मैले तपाईँलाई 6 पद मात्र कोट गरेको छु, तपाईँले 1 पददेखि 6 पदसम्म पढ्नुभयो तपाईँले यो कुरा पढ्न पाउनुहुन्छ है। अनि पहिलो कोरिन्थी 15 को 4 पदमा के हेर्छौँ भने त्यहाँ चाहिँ यसो लेखेको छ, उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनु भयो अथवा पुनरुत्थान हुनुभयो भन्ने कुरा तपाईँलाई हामीले अनि पहिलो कोरिन्थी 15 अध्यायको 4 पदमा पढ्न पाउँछौँ भने अनि मत्ती 26 अध्यायको 6 पदमा चाहिँ के भन्छौँ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ, आऊ उहाँलाई राखिएको ठाउँ हेर भनेर स्वर्गदूतले अनि त्यहाँ जानुभएको मानिसहरूलाई या त स्त्रीलाई भन्नुभयो र उहाँहरू गएर हेर्नुभयो, त्यहाँ येशू ख्रीष्ट हुनुहुन्थेन। अनि निस्केर जकुरेर अनि आफ्नो उहाँको चेलाहरूलाई बताउन आउनुभएको कुरा तपाईँले हामीले पढ्न पाउँछौँ। तपाईँले बुझ्नुभयो उत्पत्ति 3 अध्यायको 15 पदमा जुन मैले तपाईँलाई उद्धारको दृष्टिकोणको बारेमा बताएको थिएँ, तपाईँले बुझ्नुभयो हामीले कसरी चाहिँ उद्धार प्राप्त गर्ने सक्ने रहेछौँ त ख्रीष्टको माध्यमद्वारा। मानिस परमेश्वरबाट टाढा भए तापनि, परमेश्वरबाट बिछाडे तापनि परमप्रभुले मानिसको बिचमा अनि मुक्तिको योजना राख्नु भएको थियो। त्यो मुक्ति चाहिँ यस प्रकारले पुरा भयो र शैतानको शिरलाई चाहिँ अनि स्त्रीको सन्तान या त येशू ख्रीष्टले के गर्नुभयो, कुल्चाउनु भयो, कुच्याउनु भयो। अनि शैतानको सन्तानले पनि, शैतान सर्पले पनि येशू ख्रीष्टलाई डस्ने काम पनि गर्यो, कुर्कुचो डस्ने काम गर्यो। कसरी? उसलाई क्रुसमा झुन्ड्याएर। अनि येशू ख्रीष्ट कसरी विजय हुनुभयो त? क्रुसको मृत्युलाई जितेर विजय हुनुभयो। र अनि भविष्यवाणी उत्पत्ति 3 अध्यायको 15 पदको भविष्यवाणी यस प्रकारले पुरा भयो। तपाईँ र हाम्रो मुक्तिको निश्चयता चाहिँ छ, पक्कै पनि 100% ग्यारेन्टी म तपाईँलाई दिन्छु, किन परमेश्वरको जीवित वचन झुटो होइन, मानिस झुटो हुन्छ, बाइबल झुटो होइन है। त्यसै कारण तपाईँ र हामी ढुक्कै हौँ, तपाईँ र हामीलाई परमेश्वरले राख्नु भएको मुक्तिको निश्चयता तपाईँ र मैले प्राप्त गरेको छ। आमेन भन्नु त सबैजनाले बुझ्नुभयो? ल, यदि तपाईँले बुझ्नुभयो भनेदेखिलाई परमेश्वर हामी सबैजनालाई आशिष दिनुभएको होस्। अर्कोचोटि म तपाईँलाई प्रश्न गर्छु, सोध्छु।
अर्कोचोटि नभएर सायद म बेलुकाको सेवाकाईमा पनि सोध्न सक्छु तपाईँहरूलाई, तयारीमा चाहिँ बस्नुहोस्। अन्तिममा एउटा प्रश्न गर्न मन लाग्यो तपाईँलाई, यो चाहिँ अस्तिको शान्ति दिदीको घरमा गर्दै गरेको सङ्गतिको त्यो दिनको प्रश्न तपाईँलाई सोध्न मन लाग्यो। परमेश्वरले मानिसको जीवनमा किन मुक्तिको निश्चयता राख्नु, उद्देश्य राख्नु भएको छ? किन मुक्तिको योजना बनाउनु भएको रहेछ? किन मानिस पतित भएको थियो होइन? हो किन भन्नुहोस् त? मानिसले पाप गर्नुभन्दा अगाडि मानिसको जीवनमा के थियो अरे? मैले तपाईँलाई प्राण, आत्मा, शरीर तिनवटा कुरा बताएको थिएँ। यो तिनवटा कुरामा के थियो? मानिसले पाप गर्नुभन्दा अगाडि, सुन्नुहोस् है, हाम्रो पास्टर यहाँ हुनुहुन्छ, तपाईँले दिँदै गरेको एन्सर सुन्दै गर्दा हाम्रो पास्टर कति खुसी हुनुहुन्छ, वा हाम्रो विश्वासीले कोसिस गर्दै रहेछन् भनेर। पाप गर्नुभन्दा अगाडि मान्छेको शरीरमा पाप गर्नुभन्दा अगाडि तिनटै कुरा थियो, पाप गरेपछि पनि तिनटै कुरा छ। तर पाप गर्नुभन्दा अगाडि मान्छेको आत्मा के थियो अरे? मानिसको आत्मा के थियो? पतित हुनुभन्दा अगाडि मानिसको आत्मा के थियो? अनुसार थिएन, अनुसारलाई थाहा हुन्न। तपाईँहरू धेरैजना यहाँ हुनुहुन्छ, प्रायः सबैजना यहाँ हुनुहुन्छ, भन्नुहोस् त के थियो अरे? मानिसको आत्मा मुर्दा थियो हो। पाप गर्नुभन्दा अगाडि पनि मानिसको आत्मा मुर्दा थियो, मरेको थियो।
जी मरेको थिएन।
के भनेर पढेको थियो हेरेको थियो त्यति बेला हामीले? मानिसको आत्मा पाप गर्नुभन्दा अगाडि नै मानिसको आत्मा मरेको थियो। त्यही हो है।
होइन।
न बोल्नुहोस् है, न त म त्यसलाई ओके भन्छु। कोही त होला, कसैले त याद गर्नुभएको छ त्यो कुरालाई, यसो तपाईँले उ गर्नुहोस् न, खोज्नुहोस् न त्यो कुरालाई। छिट्टो छिट्टो हाम्रो समय धेरै गइसक्यो, हामी प्रभु भोजमा पनि हामी सामेल हुनुपर्छ, भाग लिनुपर्छ। तपाईँले प्रश्न बुझ्नुहोस् न, पाप गरेको पछाडि पो मान्छेभित्र त मृत्यु आएको हो त?
हृदय।
पाप गरेको पछाडि मानिसको आत्मा मरेको हो त? पाप नगर्नु अगाडि मानिसको आत्मा मरेको थियो र जीवित थियो भनेर भन्नुहोस् न। मानिसको आत्मा जीवित थियो पाप गर्नुभन्दा अगाडि, र परमेश्वरसँगै सङ्गति गर्थ्यो, परमेश्वरको सुन्दरतालाई हेर्थ्यो, परमेश्वर कस्तो हुनुहुन्छ भने उसले फेस टु फेस हेर्थ्यो। तर पाप गरेको पछाडि बल्ल मान्छेको आत्मा मरेको थियो, मुर्दामा परिणत भएको थियो। अब भन्नुहोस् त, पाप गर्नुभन्दा अगाडि मानिसको आत्मा जीवित थियो भने अनि प्राणले चाहिँ के गर्थ्यो होला? प्राणले के गर्थ्यो? चलो के गर्थ्यो त भन्न नसके पनि प्राणभित्र के के हुन्छ अरे? मैले तपाईँलाई तिनवटा बुँदाहरू दिएको थिएँ। प्राणभित्र के के हुन्छ?
दिमाग,
गुड दिमाग भन्ने सम्झेले, अनि अर्को भावना गुड, अनि अर्को इच्छा।
इच्छा, भावना, इच्छा,
वाउ, सन्जयलाई ताली बजाइदिउँ न। मान्छे भने यस्तो हुनुपर्छ है, सिकेको कुरा हामीले क्याप्चर गर्नुपर्छ। प्राणभित्र तिनवटा कुरा थिए, इच्छा, दिमाग, इच्छा अनि भावना। यो के थियो त? यो पनि जीवित थियो अनि परमेश्वरको महिमा गर्थ्यो। अनि यो तिनवटा कुराबाट, इच्छाबाट राम्रो कुरा आउँथ्यो, दिमागले राम्रो कुरा सोच्थ्यो र इच्छाले राम्रो कुरा गर्ने उत्पन्न हुन्थ्यो, भावना उत्पन्न हुन्थ्यो, अनि भावनाले पनि के त्यही कुरा राम्रै कुराहरू सोच्थ्यो। अब शरीर के थियो त? हजुर, शरीर के थियो?
विनाश, विनाश,
अविनाशी।
अविनाश, विनाश,
चर्कोले बोलिदिनु त।
अविनाशी।
अविनाश दुईजनाले भन्यो है, सन्जय र हाम्रो बहिनीले भन्यो। शरीर के त? अविनाशी थियो, मृत्यु भन्ने कुरा थिएन। तपाईँलाई थाहा छ? अब अस्ति सिकाएको कुरा त भन्नुभयो, नसिकाएको कुरा के भन्नुहुन्छ होला है? कति वर्ष जिएको थियो होला पाप नगर्नुभन्दा अगाडि? आदमको उमेरको बारेमा वर्णन गरेको छ। पाप नगर्नुभन्दा अगाडि, पाप नगर्नुभन्दा अगाडि आदमको आमा आदम यति वर्ष बाँचेको छ भने बाइबलले बताएको छ है। ज्योतिले पनि भन्न सक्छ। अन्तमा यसको प्रश्न कसै बाबुलाई पनि आइपुग्छ है फेरि। आदम र हव्वाले पाप गर्नुभन्दा अगाडि त्यहाँ मृत्यु भन्ने कुरो थिएन, तर बाइबलले यसरी बताउँछ 1000 वर्ष आदम र हव्वा त्यो भित्र जिएका थिए, जीवित थिए। हो, म राइट छु? बोल्नुहोस् न, होइन भने होइन भन्नु न। अनि
होइन, उमेर त कति दिएछ नाम।
तपाईँले बाइबलमा कतै पनि त्यसको उमेरको बारेमा पाउनुहुन्न। तर कति मानिसले यसरी पनि लगाउँदो रहेछन्, मैले युट्युबमा हेरेको थिएँ, आदम सृष्टि भएको पछाडि खालि 950 वर्ष मात्र बाँचेको छ त, होइन? माटोबाट बनेको 950 वर्षमा नै ऊ मऱ्यो भनेर एकजनाले भन्दै थियो भिडियोमा। अनि एकजनाले चाहिँ एक्सप्लेन गर्दै थियो होइन है भनेर, गलत हो भनेर। किनभने पाप गरेको पछाडि बल्ल आदमको जब परमेश्वरबाट टाढो भयो नि, अनि बल्ल आदमको उमेरको गन्ती भएको छ, त्योभन्दा अगाडि छैन भन्नाले तपाईँलाई थाहा छ अन्य जातिले के भन्ने गर्छ, पृथ्वी सृष्टि भएको अहिले के भन्छ क्रिस्ट विरोधीहरूले, हिन्दू अभियन्ताले के भन्छ नि, पृथ्वी सृष्टि भएको यति अर्बौं वर्ष खर्बौं वर्ष भयो, तर बाइबल अनुसार हेर्छौँ भने 7,500 वर्ष मात्र हुँदैछ। उत्पत्तिबाट पढ्छौँ भने मानिसले पाप गरेको पछाडिबाट जीवनलाई हेर्छौँ भने 7,500 वर्ष मात्र हुँदैछ। यो बाइबल चाहिँ झुटो हो भनेर भन्छ। तर हामीले उत्पत्ति 1 अध्याय 2 अध्यायमा हेर्छौँ भने त्यहाँ अर्बौं खर्बौं के के भन्छ है। नेपाली काउन्ट अनुसार अन्तिम काउन्ट चाहिँ कुबेत भनेर भन्छ होइन है पासो हो, अन्तिम गन्ती चाहिँ कुबेत भनेर भन्छ। त्यो कुबेतलाई कसले गर्न सक्नु होला, त्यहाँ हिसाबै छैन। अब मैले तपाईँलाई सोधेको थिएँ अघि, पाप गर्नुभन्दा अगाडि मान्छेमा के थियो त? जीवन थियो, परमेश्वरसँगै काम गर्थ्यो, जीवित थियो आत्मा, प्राणले राम्रै कुरा सोच्थ्यो, राम्रै काम गर्थ्यो, परमेश्वरलाई मनपर्ने काम गर्थ्यो, अनि शरीर चाहिँ अविनाशी थियो, मृत्यु भन्ने कुरा थिएन, इटर्नल थियो, अजम्बरी जीवन थियो। अब पाप गरेको पछाडि आत्मा के भयो? आत्मा के भएको थियो अरे पाप गरेको पछाडि?
मर्यो।
मर्यो। हो, राम्रो कुरा। मर्यो भन्नुको अर्थ के? त्यतिमा परमेश्वर नष्ट पार्नु भएको र होइन, परमेश्वरबाट टाढा भएको। आत्मा चाहिँ परमेश्वरबाट टाढा भयो, परमेश्वर देख्न नसक्ने भयो। अनि प्राण के भयो?
भ्रष्ट।
भ्रष्ट। मैले अघि पनि बताएको थियो, प्राण चाहिँ भ्रष्ट भयो। भ्रष्ट भएको प्राणमा जे पनि आउन सक्छ, राम्रो पनि आउँछ, नराम्रो पनि आउँछ। अब तपाईँले मैले व्यभिचार गर्छौँ, तपाईँले मैले झगडा गर्छौँ, तपाईँले म मान्छेलाई काट्छौँ, या त चोर्छौँ, लुट्छौँ, झुटो बोल्छौँ, यो सबै चाहिँ के भएको त? हाम्रो प्राणबाट सुरु भएको रहेछ। भ्रष्ट भएको प्राणले चाहिँ त्यो काम गर्दो रहेछ। हो भन्नुहोस् न, हो बोल्नुहोस्,
हो।
तपाईँले बुझ्ने गरेर भन्दैछु तपाईँले, होइन? अनि शरीर के भयो त?
विनाश।
विनाश भयो। सबैजना चर्को स्वरमा बोल्नु त, शरीर विनाश भयो भन्नुहोस् त।
शरीर विनाश भयो।
शरीर विनाश भयो।
अब शरीर विनाश हुनुको अर्थ चाहिँ के रहेछ
मृत्यु आयो।
हजुर? शरीर विनाश हुनुको अर्थ चाहिँ के बुझाउनु खोजेको?
मृत्यु, परमेश्वरबाट टाढा भएर
हाम्रो मृत्यु कतिचोटि छ बोल्नुहोस् न, तपाईँहरू बोल्नुहोस् न।
दुईचोटि, दुईचोटि,
कसो एकछिन बोल्नुहोस् है।
दुईचोटि, एउटा शरीरबाट, एउटा परमेश्वरबाट टाढा भयो भने।
यो सही हो? दुईचोटि
सही हो, सही हो।
त्यो प्राण आत्मा शरीर भनेपछि तिनचोटि भएन?
होइन होइन, मृत्यु त दुईचोटि मात्रै हो।
तिनचोटि भयो।
भएन भएन, दुईचोटि मात्रै हो,
अनि कसरी दुईचोटि भयो त?
दुईचोटि।
एउटा शारीरिक मृत्यु, एउटा आत्मिक मृत्यु।
अब यो शरीरबाट छुट्ने एउटा मृत्यु भयो, अनि परमेश्वरलाई नचिनेपछि फेरि अर्को मृत्यु भयो।
हो त्यसो हो किन भन्नुहोस् है, भन्नुहोस् तपाईँले दिदीले भने जस्तो हो। के चाहिँ हो? एकदम सही भन्नुभयो दिदीले।
परमेश्वरलाई चिनेन भने दुईटा मृत्यु भयो।
हाम्रो शरीरको मृत्यु एउटा हुन्छ। परमेश्वरले के भन्नुभयो त? माटोबाट बनेको होस्, के गर्नुभयो त? माटोमै के गर्ने अरे? फर्काने छस्। त माटैमै नफर्कुन्जेल त निधारको पसिनाको भरमा खाने छस् अरे। भन्नाले शरीर चाहिँ विनाश भयो, शरीर मरेर जान्छ, आत्मा भ्रष्ट भएर जान्छ। सरी, आत्मा अरे आत्मा भ्रष्ट भएर जान्छ हो।
जाँदैन।
के जान्छ त भ्रष्ट भएर? प्राण भ्रष्ट भएर जान थाल्यो। अनि आत्मा के हुन्छ त?
आत्मा जीवित हुन्छ।
प्रकाशको पुस्तकमा पढ्नुभयो भने यो चाहिँ दोस्रो मृत्यु भनेर भन्छ, जो नरकमा जान्छ नि, नरकमा गएर तडपिनु त्यसलाई चाहिँ दोस्रो मृत्यु भनेर भन्छ। आज आत्माको मृत्यु। हाम्रो शरीरमा दुईवटा मृत्यु रहेछ, बुझ्नुभयो? अनि त्यो आत्माको मृत्युबाट, दोस्रो मृत्युबाट निकाल्नको निम्ति परमेश्वरले के गर्नुभयो त? शैतानको शिरलाई के गर्नुभयो?
कुल्चिनु भयो।
कुल्चने काम गर्नुभयो। अनि त्यो विजेतामा तपाईँ हामी पनि विजय पाएका छौँ। आमेन भनौँ त। पहिलो कोरिन्थी 15:57 पदले भन्छ, हामीले परमेश्वरलाई दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
आमेन,
सबै कुरामाथि परमेश्वरले आफ्नो पुनरुत्थानको हकदार तपाईँ र मलाई पनि बनाउनु भएको छ। आमेन भनौँ त।
आमेन।
तपाईँलाई हामीले विजय भएका छौँ। ल हुन्छ, वचन पढाइ सुनाइमा परमेश्वर हामी सबैजनालाई आशिष दिनुभएको।